तिमीले जित्दै गर्दा, म त यहाँको चेली हो, त्यसो हुँदा प्राय सबैले मलाई तिमी नै भन्नुहुन्छ। तिमीले जित्दै गर्दा हामी धेरै नै अन्याय अत्याचारमा परेका छौँ, त्यसको विरुद्धमा तिमीले आवाज उठाउँछौ भनेर हामी आवाजमा आवाज मिलाउन आएको छौँ। तिमी चाहिँ बिल्कुल तिमीले यो गर्न सक्छौ भन्ने हामीलाई लागेको छ। तिमी कतै पनि नडराइकन अगाडि बढ है भन्ने सुझावहरू चाहिँ आइरहेको छ। 3 कि 4 ठाउँमा मात्रै नेकपा एमाले र नेकपा माओवादी चाहिँ नि गठबन्धन गरेको हो, त्यसमा परेको हौँ हामीहरू पनि हैन। त्यसो हुँदा अब गठबन्धन भइसक्दाखेरि हुँदाखेरि चुनावी माहौलमा होमिँदाखेरि त अब झन्डा एकअर्कामा बोक्नुपर्छ होला नि हैन। महिलाका अधिकारहरू, दलितका अधिकारहरू, जनजातिका अधिकारहरू, बालबालिकाका अधिकारहरू, वृद्ध वृद्धाका अधिकारहरू, शारीरिक अपाङ्गता भएका का अधिकारहरू चाहिँ सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। सुनकोशी गाउँपालिकामै यहाँको गाउँपालिकाको प्रमुख सँगसँगै यहाँको गाउँपालिकाको उपाध्यक्ष दुर्गा थापा पनि यति बेला हामीसँग हुनुहुन्छ। उहाँलाई सोध्छौँ, उहाँलाई किन यो उपाध्यक्ष पदमा निर्वाचित गराउने, उहाँलाई किन मतदान दिने जनताले, उहाँबाटै सुनौँ। म्याम स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
मैले भनिहालेँ, तपाईँले सुन्नुभयो, किन तपाईँलाई यसरी जिताउने जनताले, के आधारमा?
म चाहिँ एउटा शैक्षिक अभियन्ता हो।
हजुर,
त्यसो हुँदा मेरो यो सुनकोशी गाउँपालिका चाहिँ अन्याय, अत्याचार र भ्रष्टाचारले थङ्किलो भएको छ विगत 5 वर्षदेखि। त्यसकारण म आफैले सोचेँ कि म मेरो गाउँपालिकालाई एउटा अन्यायको विरुद्धमा म आफै उभिन्छु, म लड्छु, भ्रष्टाचारको विरुद्धमा म आफै लड्छु। यहाँ न्यायालयहरूको घाँटी निमुठेको छ, त्यसो हुँदा म न्याय खोज्छु भन्नको लागि त्यसको लागि तयार भएर चाहिँ म आएको छु।
मैले यो प्रश्न अघि गाउँपालिकाका प्रमुखलाई पनि सोधेको थिएँ।
हजुर हजुर हजुर
जस्तो आज भर्खरै मात्र अध्यक्ष प्रचण्डको भनाइअनुसार पाँच दलीय गठबन्धनको सभालाई सम्बोधन गर्दै उहाँले के भन्नुभयो भने काङ्ग्रेस र माओवादी चाहिँ एक हुनुपर्छ भनेर भनिरहँदा यो तपाईँहरूको क्षेत्रमा चाहिँ जुन एमाले र तपाईँहरूको माओवादीको जुन गठबन्धन भएको छ, यो कस्तो खालको गठबन्धन, यो जित्नकै लागि हो कि अथवा केही न केही उपाय त अपनाउनै पर्छ भनेर हो कि के हो, यो कसरी हेर्नुहुन्छ?
हजुर हजुर, होइन, बिल्कुल होइन सर। हामीले जित्नको लागि हामीले यो गठबन्धन गरेका होइनौँ। जनताहरूको जनाधारलाई हामीले मध्यनजर गरिकन उहाँहरूको सम्बोधनलाई शिरोधार्य गरेर उहाँहरूको सम्बोधनलाई, उहाँहरूको मागलाई नै हामीले चाहिँ नि उहाँहरूको मनोबललाई नै एकदम नै शिरोधार्य गरिकन चाहिँ हामीले उहाँहरूले भनेको मानेर भनौँ न जनाधारलाई चाहिँ एकदम सम्बोधन गरेर, एकदम सम्बोधन गरेर मात्रै हामी चाहिँ यो गाउँपालिका कम्युनिस्टले बनाउनुपर्छ, कम्युनिस्ट आउनुपर्छ, तिमीहरू मिल्नै पर्छ भनेर उहाँहरूको दबाबमा नै हामी आएको हौँ। हामी कुनै स्वार्थ लिएर चाहिँ हामी गठबन्धनमा आएको चाहिँ होइनौँ। हजुर हजुर हजुर, एकदमै हो।
तपाईँको जनदबाबमै यसरी गर्नुभएको छ? तपाईँलाई सबैजनाले चाहिँ तपाईँहरूले गठबन्धन गर्नै पर्छ
अघि अध्यक्ष सुन्नुहोस् न, अघि अध्यक्षज्यूले नि भन्नुभयो नि, हामी कसै नेताहरूलाई पनि नसोधिकन चाहिँ नि 2 नम्बर र 5 नम्बरले चाहिँ उहाँहरू आफै मिलेर नै नोमिनेसन दर्ता गर्नुभयो है। त्यसो हुँदा हामीलाई झन् धेरै दबाब भयो, मिल्नुको विकल्पहरू केही रहेन, त्यसो हुँदा नै मिलेको हो। यसमा कुनै व्यक्तिगत स्वार्थ पनि छैन र अब दलीय स्वार्थ पनि छैन, बिल्कुल जनाधारलाई नै हामीले चाहिँ नि सम्बोधन गरे हो सर।
कि रहर नपुगेको हो?
होइन होइन, त्यसो केही पनि होइन। हजुर,
गठबन्धनको जुन वाम एकताको रहर नपुगे हो कि त्यो संसद विघटन भएपछि?
कम्युनिस्टहरू एक हुनैपर्छ, एक नहुनुको विकल्प छैन, एक हुनैपर्छ कुनै न कुनै दिन फेरि पनि हो यो। नीति, जसको नीति छ त्यसकै नेतृत्व हुनुपर्छ। जसले नीति बनायो, कम्युनिस्टहरूले नीति बनाए त्यसको नेतृत्व हुनुपर्छ र यो समृद्धको लागि अगाडि हुनुपर्छ भन्नको लागि जुन जनाधार आयो त्यसको लागि नै हो। अरू व्यक्तिगत स्वार्थ यहाँ कुनै पनि छैन र मैले भने दलीय स्वार्थ पनि यहाँ लुकेको चाहिँ छैन।
अहिले त यस्तो चलिरहेछ कि काङ्ग्रेसको झन्डा माओवादीले बोक्नुपर्छ, माओवादीको झन्डा काङ्ग्रेसले बोक्नुपर्छ भनेर आज अध्यक्ष प्रचण्डले भन्नुभयो।
अब हुनसक्छ केन्द्रीय गठबन्धन कङ्ग्रेससँग छ, त्यसो हुँदा गठबन्धनमै चुनावी माहौलमा होमिनु भएको छ अन्यत्र जिल्लाहरूमा हैन। हाम्रै देशमै होला सायदै, मैले सुनेको न्युजहरूमा, मलाई साँच्चीकै फ्याक्ट त थाहा भएन हैन, 3 कि 4 ठाउँमा मात्रै नेकपा एमाले र नेकपा माओवादी चाहिँ नि गठबन्धन गरेको हो, त्यसमा परेको हौँ हामीहरू पनि हैन। त्यसो हुँदा अब गठबन्धन भइसक्दाखेरि हुँदाखेरि चुनावी माहौलमा होमिँदाखेरि त अब झन्डा एकअर्कामा बोक्नुपर्छ होला नि हैन, जित्नको लागि भन्नुभयो होला सायद पार्टी अध्यक्षले। तर हाम्रो गाउँपालिकाको सन्दर्भ फरक छ। हजुर, बिल्कुल फरक रह्यो।
यो बिल्कुलै फरक रह्यो। अब यो कुरालाई अब यहीँ छोडौँ। अब जित्ने आधारहरू चाहिँ के के छन्, के के निर्माण गर्नुभएको छ?
जित्ने आधार हामीसँग धेरै छन्, जित्ने आधारहरू धेरै छन्। हामी सामाजिक व्यक्ति हो, अध्यक्ष पनि सामाजिक व्यक्तित्व हो, म पनि सामाजिक हो, म यही पालिकाको चेली पनि हो। म हातमा हात साथमा साथ हरेक घाँसमा घाँस मिलाएर हिँडिरहेको चेली हो। म सानो उमेरदेखि नै म यहाँको ढुङ्गा माटोसँग परिचित छु। त्यसो हुँदा म 100% जित्छु भन्ने चाहिँ 100% जित्छु भन्ने मलाई आत्मविश्वास छ।
पहिलो जितेपछि यही काम गर्छु भन्ने त्यस्तो केही योजनाहरू छन्?
पहिलो जितेपछि म गुणस्तरीय शिक्षाकै लागि लडाइँ लड्छु। गुणस्तरीय शिक्षाकै लागि प्रतिबद्धता मैले व्यक्त पनि गरेको छु र स्वास्थ्यमा फ्री आइरहेका औषधिहरू पनि पाएका छैनन्, त्यसको लागि पनि म एकदम प्रतिबद्ध छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ के छ भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य र रोजगार नै समृद्धिको आधार हो। त्यसो हुँदा युवा साथीहरूलाई चाहिँ म सकेसम्म कृषिमा हुन्छ कि उहाँहरूको सिप क्षमताले भ्याएसम्मका रोजगारीमा चाहिँ जोड्ने प्रयत्न गर्नेछु। यो मेरो पहिलो प्राथमिकतामा पर्छ,
भनेपछि प्राविधिक शिक्षालाई बढी जोड दिनुहुन्छ।
बढी जोड दिन्छु म। हजुर
यहाँका युवाहरूको, तपाईँ पनि सायद एउटा युवा वर्गमै पर्नुहुन्छ, त्यो अवस्था अथवा त्यही अवस्थाबाट गुज्रिँदै तपाईँले समय व्यतीत गरिरहँदाखेरि तपाईँले युवाहरूको, यस क्षेत्रका युवाहरूको भावनालाई कसरी बुझ्नु भएको छ, उनीहरू के चाहन्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। उनीहरू यहाँका युवाहरूलाई कामसँग जोड्न सकेको छैन हैन। मलाई कता कता दुःख लाग्छ। युवाहरू चाहिँ समय यत्तिकै खेर फालिराखेको, परालिराखेको र उनीहरूसँग काम गर्ने आधार नभएको, सिप नभएको, क्षमता नभएको र त्यो खालको ऊर्जा नभएको जस्तो मैले अनुभूति गरेको छु। त्यसो हुँदा यसको लागि म हर पल प्रत्येक एक व्यक्ति व्यक्तिमा गएर चाहिँ उहाँहरूको सिप र क्षमता के हो त्यो पहिचान गरेर चाहिँ म उहाँहरूलाई चाहिँ अगाडि लिएर जान चाहन्छु।
यसरी घर दैलो कार्यक्रम गरिरहँदाखेरि अमूल्य सुझाव तपाईँलाई केही आएका छन्, यो चाहिँ गर्नु है नानी, अथवा कुनै आमाले भेट्दा, कुनै दाईले भेट्दा, कुनै अब गाउँघरका दाजुभाइले भेट्दा त्यस्तो सुझावहरू छन् तपाईँलाई?
हजुर हजुर। त्यस्तो सुझावहरू धेरै आएको छन्।
के छन्?
तिमीले जित्दै गर्दा म त यहाँको चेली हो, त्यसो हुँदा प्राय सबैले मलाई तिमी नै भन्नुहुन्छ। तिमीले जित्दै गर्दा हामी धेरै नै अन्याय अत्याचारमा परेका छौँ, त्यसको विरुद्धमा तिमीले आवाज उठाउँछौ भनेर हामी आवाजमा आवाज मिलाउन आएको छौँ। तिमी चाहिँ बिल्कुल तिमीले यो गर्न सक्छौ भन्ने हामीलाई लागेको छ, तिमी कतै पनि नडराइकन अगाडि बढ है भन्ने सुझावहरू चाहिँ आइरहेको छ।
त्यसो भए अब तपाईँले आफ्ना नगरवासी, यहाँका क्षेत्रका वडावासीहरू, यहाँका गाउँभरिका तपाईँका दाजुभाइ दिदीबहिनीलाई, जसको बिचमा तपाईँ एउटा उपाध्यक्ष भएर उम्मेदवार दर्ता गर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ?
हजुर, पालिकालाई चाहिँ म यति समृद्ध बनाउँछु हैन, एकदमै म चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारलाई नै सबैभन्दा प्रमुख एजेन्डाको रूपमा अगाडि बढाउँछु। त्यसो हुँदा सम्पूर्ण पालिकावासीहरूले चाहिँ मलाई एउटा अमूल्य मत दिएर चाहिँ विजय गराइदिनु हुन अपिल गर्न चाहन्छु।
केही सोधिदिए हुन्थ्यो यो चाहिँ भनेर छुटेको जस्तो लागेको छ भनेर तपाईँलाई पनि केही भन्न मन लागेको छ, त्यस्तो केही छ?
हजुर, त्यस्तो खासै रहेन, तैपनि मैले महिलाका अधिकारहरू, दलितका अधिकारहरू, जनजातिका अधिकारहरू, बालबालिकाका अधिकारहरू, वृद्ध वृद्धाका अधिकारहरू, शारीरिक अपाङ्गता भएका का अधिकारहरू चाहिँ सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।